नेपाल बन्यो विवादित।
The first question that we will be asking you.
जज रचना गुरुङको प्रश्न गर्ने शैलीको आलोचना।
हातको एकचोटि एक्सप्लेन गर न।
ती प्रतियोगीको हातमा देखाएर त्यो के भएको एक्सप्लेन गर भनेर भन्छ।
गुरुङले केही पनि गल्ती गरेको छैन, जस्ट के भयो भनेर सोधेको त हो नि भन्नेहरूको लागि चाहिँ।
सोधेको तरिका चाहिँ भएन कि जसरी
Fucking judge asked, you already know what I'm talking about, right?
Respect गर्यो त्यो कन्टेस्टेन्टलाई।
फर्स्ट क्वेसन त्यो हुनु पर्दैन कि म्याम।
यो प्रश्न नै त्यसरी सोध्नु चाहिँ गल्ती गर्नुभएकै हो।
रचना गुरुङजीलाई चाहिँ सबले यस्तो प्रश्न किन, यो जज भएन, यसलाई बोइकट गर्नुपर्छ भनिरहेछ भने अर्कोतर्फी चाहिँ।
मिस नेपाल बन्यो विवादित, जज रचना गुरुङको प्रश्न गर्ने शैलीको आलोचना। यति बेला 2025 मिस नेपालको अडिसन चलिरहेको छ र अडिसनकै क्रममा एक डिसेबिलिटिजको समस्या भएकी कन्टेस्टेन्ट हलभित्र प्रवेश गर्छिन् र सोही क्रममा ती जजले कन्टेस्टेन्टलाई हामीले तिमीलाई पहिलो प्रश्न के सोध्दैछौ, तिमीलाई थाहा भइसक्यो होला भनेर प्रश्न गर्छिन्। तर ती कन्टेस्टेन्ट अलमल्ल पर्छिन्, कन्फ्युज हुन्छन्। त्यसपछि जज रचनाले ती प्रतियोगीको हातमा देखाएर त्यो के भएको एक्सप्लेन गर भनेर भन्छिन्। यही कारण फरक क्षमता भएको कन्टेस्टेन्टलाई राम्रो व्यवहार नगरेको भन्दै जज रचनामाथि यति बेला गालीको वर्षात भइरहेको छ।
I'm sure you know the first question that we will ask you.
Sorry?
I'm sure you know the first question that we will be asking you. Explain. हातको एकचोटि एक्सप्लेन गर न।
यो थियो मिस नेपाल 2025को कन्टेस्टेन्ट रोशनी र जजसँग भएको जुन अहिले रिसेन्ट एउटा कन्ट्रोभर्सी जस्तो भएको थियो। त्यहाँ चाहिँ होइन, अब रोशनी यस्तो कन्फिडेन्टका साथ होइन स्टेजमा पुरा साइनिङ गर्दै आउनु भएको थियो। आइसकेपछि चाहिँ अब जजले जुन क्वेसन सोध्नुभयो होइन, त्यसपछि चाहिँ रोशनी अलिकति नर्भस पनि हुनुभयो, सरी भन्नुभयो होइन, जुन किनभने एक्सपेक्ट नै थिएन कि उहाँलाई सुरुमै त्यो क्वेसन सोधिन्छ भनेर होइन। जजले सायद अब मान्छे अडियन्सहरूले हेर्नेहरूको आँखा सबै अब रोशनीको हातमा पुग्छ, त्यो कुरा सुरुमै क्लियर गरिदिउँ भनेर सायद जजले सुरुमा सोधेको होला। तर सोधेको तरिका चाहिँ भएन कि जसरी सोध्नु भयो नि आउँदा आउँदै सुरुमै हुन्छ नि, अब एकछिन केही अरू कुराहरू गरिसकेपछि अनि अलिकति होइन तपाईँलाई अप्ठ्यारो लाग्दैन भने तपाईँको हातको बारेमा हामीलाई भनिदिनुहोस् न भनेर त्यसरी भनेको भए एकदम राम्रो देखिन्थ्यो होइन। मैले पुरै क्लिप हेरेको छु होइन, लास्टमा उहाँले त्यस्तो नराम्रो अरू केही भन्नुभएको चाहिँ छैन, तर जुन टाइमिङ र जसरी सोध्नु भयो नि त्यहाँ एकदम त्यहाँ नराम्रो देखेको छ। उहाँलाई सायद अहिले जजलाई आफूलाई पनि फिल पनि भइसक्यो होला होइन, मैले रङ टाइममा त्यो क्वेसन सोधेछु भनेर होइन। क्वेसन सोध्न पाइयो, क्युरियोसिटी राख्न पाइयो होइन, अडियन्सहरूलाई पनि उहाँको बारेमा जान्ने चाहना हुन्छ, त्यो कुरा ब्रिङ अप गरेर क्लियर गर्न पाइयो। तर how you say it क्या, त्यो कुराले चाहिँ धेरै फरक पारेको हो त्यहाँ। एनिवे भइसक्यो होइन, अबका दिनहरूमा उहाँले नै आफूले गरेको गल्तीहरूबाट सिकेर अगाडि बढ्नुहुन्छ होला, लामो समयदेखि त्यो इन्डस्ट्रीमा हुनुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ मैले चाहिँ यो मिस नेपालको प्रोग्रामहरूको लागि चाहिँ केही सजेसन गर्न चाहेँ। अर्को एउटा नम्बर वानमा चाहिँ भाषा, जुन हाम्रो नेपाली भाषा हो होइन, कन्टेस्टेन्टहरूलाई पनि जजहरूलाई पनि होइन, जब नेपाली र अङ्ग्रेजी दुइटै भाषा कम्पलसरी रूपमा क्वेसन गर्न सक्ने बुझ्ने हुनु पर्यो होइन। अब जजले क्वेसन सोध्नुहुन्छ नेपालीमा, कन्टेस्टेन्टले चाहिँ अङ्ग्रेजीमा एन्सर गर्नुहुन्छ। कुनै बेला क्वेसनको एन्सर नै बुझ्नुहुन्न, जब क्वेसन नै बुझ्नुहुन्न भने कसरी एन्सर दिनुहुन्छ होइन। साँच्चीकै मिस नेपालको टाइटल लिएर इन्टरनेसनल्ली आफूलाई नेपालको रिप्रेजेन्ट गर्ने एउटा मिस नेपालको टाइटल बोक्ने मान्छेले चाहिँ आफ्नो नेपाली भाषा चाहिँ बोल्न जान्नुपर्छ भन्छु म चाहिँ होइन। हो, आफूले एन्सर गर्न जुन भाषामा कम्फोर्टेबल लाग्छ त्यसमा एन्सर गर्न पाइयो, तर नेपाली मस्ट बी कम्पलसरी क्या। त्यही भएर म तपाईँहरूलाई यो पनि सजेस्ट गर्न चाहेँ कि त्यस्तो खालको लाजमर्दो अवस्था नआओस् कि त्यो कन्टेस्टेन्टले आफ्नो देशको भाषा नै बोल्न जानेको छैन, नेपालीमा सोधेको क्वेसन नै बुझ्दैन भने that's a big no no क्या। त्यही भएर जुन जस्तो बिग स्ट्यान्डर्ड छ नि यो ब्युटी पेजेन्टको लागि, जुन अब हाइट यति हुनुपर्ने, यो यो हुनुपर्ने, इनसाइड आउट एभ्रिथिङमा इम्पावर, एकदम good looking, perfect, beautiful and गर्लको जुन इमेजिन गरिएको छ, त्यसको लागि चाहिँ नेपाली भाषा पनि यदि नेपालको टाइटल लिएर अगाडि बढ्ने मान्छेले नेपालको भाषा पनि बोल्न जान्ने हुनुपर्छ है। त्यो चाहिँ मैले तपाईँहरूलाई सजेसन गरेँ। अल the best सबैजनालाई, रोशनीलाई धेरै माया।
रचना गुरुङ हुनुहुन्छ म्याम, उहाँले त्यहाँ सोध्नुपर्ने क्वेसन चाहिँ मलाई कति पनि मन परेन। बिचरा उहाँलाई सोद्धाखेरि क्वेसन दोहोऱ्याएर उहाँले सरी भनेर फेरि सोध्नुभयो। त्यति बेला त मेरो मुटु पनि कस्तो भयो, मलाई पनि भित्र आत्मादेखि नै आँखाबाट आँसु झऱ्यो उहाँ
I'm sure you know the first question that we will ask you.
Sorry?
I'm sure you know the first question that we will be asking you.
बहिनीलाई देख्दा। उहाँले भन्नुभयो, मेरो कुनै कारण, कुनै Accident, कुनै कारणले होइन, मेरो यो जन्मजातै हो भन्नुभयो। उहाँमा भएको क्वालिटी, क्वालिफिकेसन, ट्यालेन्ट र ब्युटी हेर्ने हो नि त त्यहाँ त। तर उहाँको शरीरको अङ्गको बारेमा सोधियो। तर त्यस्तो क्वेसन त मैले कहीँ पनि अहिलेसम्म सुनेको थिइनँ।
अहिलेसम्म धेरै मिस नेपालहरू हुनुभयो, तर उहाँले आफूलाई, उहाँ रचना म्यामले उहाँले आफूलाई धेरै क्वालिफाइड छु भनेर क्वेसन गर्नुभएको होला, तर मलाई उहाँको क्वेसन मन परेन। अरू साथीहरूलाई नि कति मन परेको छैन, मैले मात्रै विरोध गरेको होइन यो कुरा, तर उहाँले सोध्नुपर्ने त्यो प्लेटफर्ममा सोध्नुपर्ने क्वेसन त्यो क्वेसन होइन जस्तो लाग्छ मलाई। उहाँको त्यो क्वेसनले आज मेरो छाती चर्क्यो भने उहाँ त्यो सेलेक्सन हुने बहिनीलाई कस्तो भयो होला त्यो प्लेटफर्ममा, सोच्नै सकिन्न। यति राम्री, यति ब्युटी, यति ट्यालेन्ट, आफ्नो खुबी, आफ्नो क्वालिफिकेसन, त्यसमा त सिप, योग्यता, क्षमता सबै मिल्ने हुने हो नि त। त्यो अङ्गसँग त केही दोष थिएन, अङ्ग त थियो, ब्युटी हेरिन्थ्यो, बडी स्ट्रक्चर हेरिन्थ्यो, होइन, सबै हेरिन्थ्यो, तर उहाँमा सबै क्वालिटी देखेँ मैले चाहिँ। होइन साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ यो क्वेसनले साह्रै मन दुखेर मैले भिडियो बनाएको हो। यदि मैले गल्ती गरेको भए सरी भन्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् ल।
रचना गुरुङले केही पनि गल्ती गरेको छैन, जस्ट के भयो भनेर सोधेको त हो नि भन्नेहरूको लागि चाहिँ मेरो भाषामा सिम्पल साथीभाइ जस्तै गरेर सेयर गर्न चाहन्छु। उहाँको गल्ती के छ भने फर्स्ट उहाँले आउने बित्तिकै जुन सोध्नु भयो नि, like you know what am I about to ask, तिमीलाई त थाहा नै होला भनेपछि चाहिँ तिमीले चाहिँ भुल्नु भएन कि तिमी कमजोर छौ भन्ने जनाएको हो के। मिस नेपाल जस्तो एउटा प्लेटफर्ममा चाहिँ मान्छे कम्पिटिसन गर्न जान्छ। कम्पिटिसनमा कस्तो मान्छे भाग लिन्छ? जो I am the best, म चाहिँ हार्दिनँ। कोही हार्न जान्छ त त्यस्तो प्लेटफर्ममा? जित्न जाने हो नि त। सो म सबैभन्दा बेस्ट, म कोहीभन्दा कम छैन भनेर गएको। प्यारेन्ट्सले त्यसरी उसलाई हुर्काएको हो। त्यो बच्चालाई प्यारेन्ट्सले चाहिँ you are the princess, you are the best। म मेरो छोरीहरूलाई त्यसरी नै हुर्काउँछु कि तिमीहरू त सबैभन्दा बेस्ट हो भनेर हुर्काउँछु नि त। सो अफकोर्स त्यो कन्फिडेन्स त्यो नानीमा बिल्डअप भएको प्यारेन्ट्सले, फ्यामिलीले गर्दा हो है। तिमी कोही भन्दा कम छैनौ भनेर त्यहाँ गएपछि उसले त बिर्सिसक्यो उसको डिसेबिलिटी, उसको विकनेस नै केही छैन नि, ऊ त बेस्ट हो नि। सो यस्तो मजाले क्याटवक गरेर त्यहाँ गइरहेको छ। अन्त first thing that fucking judge asked, you already know what I'm talking about, right रे के भन्ने चाहिँ, हे नबिर्स है तिमी डुडी हो भनेर, that talk about it भनेर त्यो जनायो नि। द्याट उसको त कन्फिडेन्स जस्तो खर्लङ्गै त्यो सर्लङ्गै सबै जुन मुखबाट उत्रेको त देखिएको छ नि त भिडियोमा हो। That was the wrong thing. Confident level सबै घटाइदियो। Wow, you are so beautiful भनिदिएको भए अझै ओभर कन्फिडेन्ट भएर ऊ लाइक उसको बेस्ट पर्फर्म, अझै बेस्ट पर्फर्म गर्थ्यो होला कि। So that was the wrong. र यो आर्ग्युमेन्ट स्टार्ट हुने बित्तिकै इफ उसले चाहिँ मेरो इन्टेन्सन त्यो थिएन, I just wanted to know about it, curiosity थियो भनेर भनेर एउटा एपोलोजाइज गरेको भए यो कुरा यत्रो ठुलो हुन्न थियो कि। अहिले everybody is questioning to her. एउटा teenagers, last year Jane Suzanne Garrett, I hope I pronounced correctly है, ऊ प्लस साइजको आएर एउटा कस्तो राम्रो मोटिभेट, यस्तो encourage, like she is flaunting her body, her like thick body, कस्तो ग्रेसफुली त्यसले कतिजना प्लस साइज वुमेनहरूलाई इन्करेज गरेको थियो कि। एन्ड this year भनेपछि त अटिस्टिक बच्चा, अलिकति पनि एउटा औँला नभएको मान्छे, आँखा, एनिथिङ, शरीरमा कुनै पनि डिसेबिलिटी भएको मान्छे छ भने त अब जान कस्तो इन्सिक्योर हुन्छ नि, कस्तो जान डर लाग्छ नि। अनि त्यो त ल भोग्यो। As a parent I can understand, भोलि you never know जिन्दगी लाइफमा के हुन्छ, कहाँ के एक्सिडेन्ट हुन्छ। म मेरो बच्चाको लागि कस्तो डराएँ कि मेरो बच्चालाई मैले you're the best भनेर हुर्काइरहेको हुन्छु, अनि त्यस्तो प्लेटफर्ममा गएर अर्काले चाहिँ त्यो औँला दिँदाखेरि त she didn't deserve that. त्यो नानीले त्यो कम्पिटिसनमा जो जाने कन्टेस्टेन्ट थियो नि, she didn't deserve that. अनि अझै पनि म भन्छु, Rachana Gurung should apologize to her. यो कुरालाई झन् ठुलो बनाउनुभन्दा अगाडि she needs to stop it है। गलत गरेको चाहिँ हो है, जे भने पनि गलत चाहिँ गरेको हो।
सबैजनालाई क्युरियोसिटी हुन्छ क्या, हामी मान्छे हो, it's our human nature कि क्युरियस हुन्छौँ सर्टेन चिजहरूको लागि होइन, स्पेसली न्यू थिङ। अनि जब उहाँ इन्ट्री गर्नुभयो, हजुरको फर्स्ट क्वेसन त्यो हुनु पर्दैन कि म्याम। हजुरले फर्स्टमा you can introduce yourself अथवा can you tell me more about your story हो, त्यसरी भन्नुपर्छ नि त। Just because you're a judge doesn't mean you should have every information, सबै कुरा थाहा हुनुपर्छ भन्ने छैन कि।
If you are comfortable, यदि उहाँ चाहिँ कम्फर्टेबल हुनुहुन्थ्यो भन्दाखेरि भने चाहिँ "Can you share it?" भनेर हजुरले क्वेसन गर्न सक्नुहुन्थ्यो नि त। किनभने किन डिपर लेभलमा जानु कि किन पर्सनल पर्सनल कुराहरू चाहिँ सोध्नु उहाँलाई, होइन? Specially if she is not comfortable. यदि कोही कम्फर्टेबल छैन भने सर्टेन चिजको लागि that person doesn't have to answer anyone क्या, कसैलाई पनि एन्सर गर्नु पर्दैन कि। अनि जुन चाहिँ उहाँ चाहिँ जज हो, उहाँ जज हुने बित्तिकै त्यो राइट छैन कि उहाँलाई पनि जे पनि सोध्न मिल्छ, होइन? अनि त्यो सोध्दैपछि पुरै त्यो कन्फिडेन्ट लेभल, my God, कन्टेस्टेन्टको कस्तो भएको थियो नि। अर्को एउटा भिडियो थियो, त्यहाँ चाहिँ के भइरहेको थियो भन्दाखेरि एउटा अर्को कन्टेस्टेन्टले होइन विदाउट मेकअप गएको थियो अनि which is a very good thing क्या, अब नेचुरल भएर भइरहेको थियो। अनि उहाँलाई चाहिँ अब डिसरेस्पेक्टफुल जस्तो लागेछ, किन भन्दाखेरि यस्तो दामी होइन, यस्तो दामी प्रोग्राममा you are not coming without makeup भनेपछि चाहिँ you disregard our program होइन, just because you not doing a makeup, तपाईँ तिमीले मेकअप गरेको छैनौ, तिम्रो यानि कि तिम्रो बेस्ट सेल्फमा चाहिँ यहाँ आएको छैनौ भनेर उहाँले त्यस्तो एज्युम गरेर उहाँलाई चाहिँ भन्नुभयो, डिसरेस्पेक्ट गर्यो भनेर भन्नुभयो होइन। अनि कन्टेस्टेन्टले चाहिँ के भनिरहनु भएको थियो भन्दाखेरि, "यस म्याम, तर म के अरे, म चाहिँ अहिले मेकअप नगरे पनि I can learn होइन, मलाई त्यस्तो मजाले मेकअप गर्न नआए पनि I can learn" भनेर भनेको भने हुनुहुन्थ्यो क्या। अनि अझ त्यो म्यामलाई चाहिँ के भएको क्या, नेचुरल हाम्रो होइन, एउटा हाम्रो नेचर, हाम्रो personality, just because we're not doing a makeup, यो त्यसले त डिफाइन गर्दैन नि त। कि त्यो किन एउटा कि त एउटा क्राइटेरिया हुनु पऱ्यो होइन, एउटा रुल हुनु पऱ्यो कि if you are coming without makeup, then you are not in our priority list अथवा डिस्क्वालिफाई हुन्छौ, केही भन्नुपर्छ नि त। केही त्यस्तो रुल त छैन। So of course she's gonna come with whatever she's comfortable with. अनि उसलाई चाहिँ विदाउट मेकअप मोर कम्फर्टेबल भयो भने of course she's gonna come without makeup के। अनि त्यसरी कसैलाई पनि होइन त्यो त्यस्तो डिसरेस्पेक्टफुल हुन मिल्दैन क्या, just because you're a judge, just because you're a judge मिल्दैन।
रचना गुरुङजीलाई म के भन्न गइरहेको छु भने, मेरो 10 वर्षको छोरा छ है, उसले र मैले भिडियो हेरिरहेको थियौँ क्या। त्यो कन्ट्रोभर्सी धेरै आएकोले गर्दाखेरि मैले हेरिरहेको थिएँ। अनि छोराले ठ्याक्कै त्यो मिस नेपाल कन्टेस्टेन्ट यसरी आउने बित्तिकै उसले भिडियो हेऱ्यो। अनि त्यस पछाडि हेरिरहेपछि मेरो छोराले भन्यो कि "मामा, त्यो जजले डिसरेस्पेक्ट गर्यो त्यो कन्टेस्टेन्टलाई, do you see that?" भन्यो मलाई है। अनि एउटा 10 वर्षको बच्चालाई त थाहा हुन्छ, तपाईँले एउटा कन्टेस्टेन्टलाई डिसरेस्पेक्ट गर्नुभएको भने तपाईँलाई त्यत्रो जज भएर किन त्यो कुराको ख्याल गर्नु भएन? त्यो ख्याल गर्नु पर्थ्यो। तपाईँले त्यसरी आइसकेपछि पहिलो प्रश्न नै त्यसरी सोध्नु चाहिँ गल्ती गर्नुभएकै हो। तपाईँले त्यो गल्ती स्वीकार्नै पर्छ। मैले पनि हेरेँ, मलाई पनि राम्रो लागेन। पहिलो प्रश्न त्यसरी सोध्नु उपयुक्त हो जस्तो मलाई पनि लागेन। र एउटा जज भएर सबैलाई रेस्पेक्ट चाहिँ गर्नै पर्छ भन्ने ध्यान चाहिँ पुर्याउनै पर्थ्यो तपाईँले। त्यो पहिलो प्रश्न त्यो रङ टाइममा तपाईँले सोध्नुभयो। हुनसक्छ तपाईँले माया गरेर सोध्नुभयो होला, बट त्यो टाइम चाहिँ रङ थियो। तपाईँले त्यो कुरा तपाईँलाई स्वीकार्नै पर्छ। त्यो चाहिँ हामीलाई पनि राम्रो लागेन है।
सो अहिले चाहिँ टिकटकभरि होइन, हाम्रो यो मिस नेपालको जज रचना गुरुङजीलाई चाहिँ सबले यस्तो प्रश्न किन, यो जज भएन, यसलाई बोयकट गर्नुपर्छ भनिरहेछ भने अर्कोतर्फी चाहिँ कमेन्टमा फेरि एउटा जाबो प्रश्न नि सोध्नु नआउने, म त्यो ठाउँमा भएको भए म नि त्यही सोधिदिन्थेँ भन्ने मान्छेहरू पनि छन् होइन। म चाहिँ यो बारे केही भन्दिनँ है, सिर्फ एउटा गीत सुन्न मन लाग्यो कि।